अब योभन्दा अगाडि मलाई यो कस्तो लाग्छ भने आजसम्मको बजेटहरू यो एउटा सेटिङमा आइराखेको छ, सेटिङमा आइरहेको छ। कस्तो सेटिङमा आइरहेको छ भने यो केन्द्रीकृत यो सामन्ती सोच भएका नेताहरू र यो भ्रष्टाचार र कमिसनमा डुबेका कर्मचारीहरूको मिलोमतोमा, मिलीभगतमा यो सेटिङमा आउने गर्छ यो बजेट। आजसम्म बजेट यसरी आइरहेको छ। यो कुरा हाम्रो अर्थमन्त्रीले स्वीकार्नुहुन्छ कि नै? यही बजेटका कारणले जुन बजेट ल्याइन्छ नि, यो बजेटभित्रै लुकिया छ, भ्रष्टाचार यसैमा लुकिया छ, कमिसन यसैभित्र लुकिरहेको छ, यसैभित्रै यो कुशासन सबै यसैभित्र लुकिरहेको छ। है, यो कुरा अब कसरी पत्याउनुहुन्छ उहाँले, कसरी यसलाई अब नयाँ ढङ्गले एउटा बसको सिर्जना गर्नुहुन्छ? अब मलाई त के लाग्छ भने आजसम्मको बजेटहरू कसरी आउँछन् भने विकास र रोजगार भनेर आउँछन्। विकास र रोजगार गरे, पहिला विकास भन्छन्, त्यसपछि रोजगार भन्छन्। समस्या यसैमा छ, यसैमा चलखेल हुन्छ, यसैमा भ्रष्टाचार हुन्छ, यसैमा कमिसन हुन्छ। विकास र भ्रष्टाचार, के विकास र रोजगार। अब यसलाई म त अर्थमन्त्रीजी हुनुहुन्न, म त के भन्छु भने यो उल्टो छ, विकास र रोजगार उल्टो छ। विकासमा पैसा खर्च गर्ने अनि त्यसबाट रोजगार सिर्जना गर्ने, यही उल्टो छ। अब मैले अर्थमन्त्रीलाई के भन्न चाहन्छु भने यसलाई उल्ट्याउनुहोस्, सुल्टो पार्नुहोस्। सुल्टो कसरी पार्नुहोस् भने अब रोजगार भन्नुहोस्, त्यसपछि विकास निर्माण भन्नुहोस्, त्यसपछि समृद्धि भन्नुहोस्, अनि मात्र यो सुल्टो हुन्छ, नत्र यो उल्टै हुन्छ, यसैभित्र चलखेल हुन्छ। अब भन्नुहोस् त, पहिला रोजगार भन्नुहोस्, त्यसपछि विकास निर्माण भन्नुहोस्, त्यसपछि समृद्धि भन्नुहोस् त, अनि यो सुल्टो हुन्छ। र अनि धेरैभन्दा धेरै मान्छेहरूले रोजगार पाउँछन् र तिनी मान्छेहरूले विकास निर्माणमा खटिन्छन्। अनि मान्छेहरू किन जान्छन् भने विकास निर्माण भन्नुहुन्छ, अनि विकास निर्माण कहिले विकास निर्माण आउने हो, कहिले के हुने हो, कहिले त्यो खर्च हुने हो, अनि त्यो बसेर मान्छे युवाहरू यहाँ बस्छन् त, त्यो युवा त डाँडो काटिहाल्छ नि, त्यो कालापहाड जानुपर्ने हो कि मलेसिया जानुपर्ने गइहाल्छ नि। पहिला रोजगार भन्नुहोस् त, रोजगार पछि विकास निर्माण भन्नुहोस् त, त्यो युवा बसिरहेको छ, त्यो युवा बस्छ क्या, यहीँ बस्छ। अब रोजगार भनेको छ सरकारले, म रोजगार पाउँछु अनि म विकास निर्माणमा लाग्छु भन्छ उसले। हो, तपाईँको विकास निर्माणभित्र त त्यही लुकिया छ नि, तपाईँहरूको भ्रष्टाचार त्यहीँ लुकिया छ, तपाईँको कमिसन त्यहीँ लुकिया छ, कर्मचारीहरूको सबै त्यहीँ लुकिया छ। किन तपाईँहरू अर्थतन्त्र उँभो लाग्दैन त? उँभो लाग्दैन। यहाँ अहिले आएका धेरै लामो समयसम्म मन्त्री खाएका, प्रधानमन्त्री खाएका यिनीहरूको देख्नुभयो भाषण, पट्यारलाग्दो भाषण छ। त्यो पट्यारलाग्दो भाषणले युवाहरू यहाँ बस्छन्? अहिले त्यो पट्यारलाग्दो भाषण कोही सुन्नेवाला छैन। यहाँ जनता भए त टाउकोमा हान्थ्यो दौराले, भलो यहाँ जनता छैनन्, हामी छौँ यहाँ, एउटा मान मर्यादा पनि राख्नु पर्यो। तपाईँहरूको भाषण कोही सुन्नेवाला छैन, एउटा नयाँ कार्यक्रम छैन, केही छैन, खालि माखो मारेका छैनन् मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा माखो मारेका छैनन्। कुरा कति हो, उपदेश कति हो, सुझाव कति हो, सल्लाह कति हो? मान्छेको कपाल दुखिराखेको हुन्छ, टाउको दुखिरहेको हुन्छ, यिनीहरूको सुझाव सल्लाह सुन्दा सुन्दै मेरो त कपाल ह्याङ भयो। हेर्नुहोस्, एउटा नयाँ केही दिनुहोस् न, नयाँ ऊ दिनुहोस् क्या। हुन त अब तपाईँहरू यहाँका उभिएका सबै क्विन्टल क्विन्टलका व्यक्तित्व हुनुहुन्छ, हामी त ढक ढकका किलो किलोका मान्छे हौँ, हाम्रो त के सुन्नु होला। तर हामी पनि जनताको आवाज सुनाउने मान्छे हौँ, हाम्रो आवाज सुन्नुहोस्। त्यसो उल्ट्याउनुहोस्। अब विकास र रोजगार समृद्धि हटाउनुहोस्, पहिला रोजगार राख्नुहोस्, अनि विकास राख्नुहोस्, अनि समृद्धि अनि आफै आउँछ क्या। तपाईँहरूलाई रोक्नै पर्दैन नि, आफै मान्छे भोलिबाट यति जोस जाँगरका साथ युवा लाग्छन्, लागिहाल्छन् नि। अब के गर्नुहुन्छ? बजेट कहाँ जान्छ त? अनि फेरि फेरि अनि कहाँ जानुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यहीँ जान्छ। अनि जो जो मन्त्री छन्, जो जो नेताहरू छन्, देख्नुभयो, हामी देखिराखेकै छौँ, किन भनिराख्नु पऱ्यो भने जहाँ जहाँ प्रधानमन्त्री भयो, जहाँ पुरानो अब नेताहरू छन्, जहाँ अर्थमन्त्री छ, बजेट त्यहीँ गइराखेकै छ त। अनि त्यो जनता कहाँ जान्छ? बजेट प्रणालीमा पुग्छ।
यहाँ ऊर्जाको कुरा आइरहेको छ, यो विमानस्थल, जुम्लाको विमानस्थल कति मतलब व्यस्त छ, अलि त्यसलाई मतलब अलिक डिपिआर बनाएको छ, अलि लामो बनाइदियो भन्दा बनाउँदै भने अब गाई चढ्ने धावन मार्ग बनाइरहेका छन्। जो जहाजै बस्दैनन् उद्घाटन गर्ने हिँडिरहेका छन् मान्छेहरू, मन्त्रीहरू। जहाँ आवश्यक छ बनाउँदै बनाउँदैनन्, जे कुरा आवश्यक छ बनाउँदै बनाउँदैन, जे कुरा आवश्यक छैन त्यसै कुरामा यिनीहरू व्यस्त छन्। ऊर्जा क्षेत्र जुम्लामा भर्खर राष्ट्रिय प्रसारण लाइन गयो, अब त्यो यति ढिला काम भइरहेको छ कि, यति ढिला काम भइरहेको छ कि मैले बाजा बजाउनु पर्यो। फेरि म बाजा बजाउन जाँदैछु, फेरि प्राधिकरणमा फेरि काम ढिला सुस्ती भइरहेछ भनेर फेरि बाजा बजाउन जाँदैछु, यिनीहरूलाई सुनाउँदै जाँदैछु। यस्तो छ यिनीहरूको, यति ढिला सुस्ती छ, अब कसरी हुन्छ? त्यसो भए हुनाले अब समय छैन। र अर्को कुरा के भने अर्थमन्त्री यहाँ हुनुहुन्न, अर्थमन्त्रीको दिमागमा एउटा के चलिरहेको छ भने बहस श्रम सहकारी भन्ने बेला बेला अर्थमन्त्रीले श्रम सहकारी बहस चलाउन खोजिराख्नु भएको छ। श्रम सहकारीले चल्दैन, मैले भनिदिएको छु, श्रम सहकारी चल्दैन। पहिला रोजगारको कुरा गर्नुहोस्, त्यसपछि विकासको कुरा गर्नुहोस्, त्यसपछि समृद्धिको कुरा गर्नुहोस्। श्रम सहकारी भनेको फेरि बिचौलियाहरूको फेरि त्यहाँ हालिमुहाली हुन्छ, टाठा बाठाहरूको हालिमुहाली हुन्छ, त्यही हुन्छ, अरू के हुनेवाला छैन। तपाईँहरूको दिमाग सही छ भने, यो सरकार दिमाग सही छ भने यसलाई सुल्टो पार्नुहोस्, अनि मात्र तपाईँ हामी अलिकति केही युवाहरूको जोस जाँगर आउला। हाम्रो माननीय, हाम्रो त सकिने बेला भइसक्यो, दुईचोटि मर्या मान्ने हौँ, बिउजेर आएका छौँ है, हामीलाई पनि धेरै आशा त छैन, तर पनि यो सरकार दिगो रहोस् है, यो व्यवस्था दिगो रहोस् भन्ने चाहना हो। यही कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।